आज हामी सरकारी सेवा लिन जाँदा सेवाग्राहीले थाहा पाउनुपर्ने सामान्य कुराहरूको बारेमा चर्चा गर्नेछौँ।
सरकारी सेवा लिन जाँदा सेवाग्राहीले थाहा पाउनुपर्ने सामान्य कुराहरू भनेको हरेक नागरिकले सरकारी कार्यालयमा सेवा माग्दा ध्यान दिनुपर्ने मूलभूत जानकारी र व्यवहारिक कुरा हुन्, जसले सेवा सहज, छिटो र प्रभावकारी रूपमा पाउन मद्दत गर्छ। म के सेवा लिन कहिले र कहाँ जाने? कुन समयमा अफिस पुग्ने? सेवा लिनुभन्दा अगाडि एकपटक सम्बन्धित कार्यालयको वेबसाइटमा राखेको नागरिक वडापत्र वा सूचना अधिकारीलाई सेवा प्राप्त गर्दा आवश्यक पर्ने कागजातहरू र प्रक्रियाहरू बारेमा राम्रोसँग जानकारी लिने। यहाँ मुख्य बुदागत रूपमा प्रस्तुत गरिएको छ। 1. आवश्यक कागजातको जानकारी। कुन सेवाका लागि के के कागजात चाहिन्छ भन्ने कुरा पहिले नै थाहा पाउनुहोस्, जस्तै नागरिकता प्रमाणपत्र, सिफारिस पत्र, वार्ड वा स्थानीय निकायबाट, फोटो, हालको पासपोर्ट साइज, राजस्व तिरेको रसिद, आवेदन फारम। 2. सेवाको प्रक्रिया र समयसीमा। प्रत्येक सेवाको प्रक्रिया, शुल्क र समयसीमा कार्यालयको पर्खालमा टाँसिएको हुन्छ। त्यो पढ्ने बानी बसाल्नुहोस्। उदाहरण, जन्मदर्ता 1 दिन, नागरिकता सिफारिस 1 घण्टा, भवन निर्माण अनुमति 7 दिन। 3. शुल्क, रेभेन्यू अथवा ट्याक्स। कुन सेवाको कति शुल्क लाग्छ भन्ने बुझ्नुहोस्। रसिद लिएर मात्र शुल्क तिर्नुहोस्। कसैले अनौपचारिक रूपमा पैसा मागे भने तुरुन्त उजुरी गर्न सकिन्छ। 4. उजुरी गर्ने व्यवस्था। सरकारी कार्यालयमा गुनासो, सुझाव बक्स र हेल्पलाइन नम्बर राखिएको हुन्छ। स्थानीय तह वा प्रदेश वा संघीय स्तरमा अनुगमन शाखा वा नागरिक सेवा केन्द्र मार्फत पनि गुनासो गर्न सकिन्छ। 5. सेवाको अधिकार र दायित्व। संविधान र नागरिक सेवा अधिकार ऐनले नागरिकलाई सरकारी सेवामा पहुँचको अधिकार दिएको छ। सेवाग्राहीले शिष्ट व्यवहार गर्नु र आवश्यक कागजात पूरा गर्नु दायित्व हो। 6. कार्यालय समय। प्राय कार्यालय समय बिहान 10 बजेदेखि 5 बजेसम्म शनिबार बाहेक। सरकारी बिदा वा विशेष समयमा सेवा प्रभावित हुन सक्छ। 7. व्यवहार र सौजन्यता। सेवाग्राहीले पनि शान्त, विनम्र र सहकार्यपूर्ण व्यवहार गर्नुहोस्। कर्मचारीसँग रिसाउनु वा कराउनु भन्दा सौजन्यपूर्ण कुरा गर्नु प्रभावकारी हुन्छ। 8. डिजिटल सेवा, ई-गभर्नेन्स। धेरै सरकारी सेवाहरू अहिले अनलाइन पनि उपलब्ध छन्, जस्तै जन्म, विवाह, मृत्यु दर्ता local level portal, PAN, passport, citizenship renewal. नागरिक एप मार्फत डिजिटल प्रमाणपत्रहरू हेर्न सकिन्छ। 9. नागरिक बडापत्र। प्रत्येक कार्यालयको ढोका वा पर्खालमा टाँसिएको हुन्छ। उपलब्ध सेवा सूची, आवश्यक कागजात, शुल्क, जिम्मेवार व्यक्ति, सम्पर्क नम्बर। 10. पारदर्शिता र जवाफदेहिता। सरकारी सेवा लिनु तपाईको अधिकार हो। कुनै पनि सेवा ढिलो वा अस्वीकृत भएमा कारण माग्ने अधिकार तपाईलाई छ।
सेवा दिने तरिका र राजस्वका दरहरू संघ, प्रदेश र स्थानीय सरकारबीच फरक हुन सक्छ। तर कार्यालयमा सेवा लिन जाँदा न्यूनतम आज प्रस्तुत गरेका बुँदाहरूमा ध्यान दिनुभयो भने तपाईलाई सरकारी सेवा सहजै प्राप्त हुनेछ भन्ने आशा राख्दै मेरो यो च्यानल नयाँ भएकोले यो च्यानलको बेल आइकनमा थिच्दै लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।